ल हजुर, नमस्कार, जय मानव सेवा, जय रोज हेल्पिङ ह्यान्ड्सको सम्पूर्ण टिम लगायत म यही संस्थाका संस्थापक संरक्षणको तर्फबाट हजुरहरूप्रति नमन छ। आज म फेरि पनि भरतपुर सिडिओ कार्यालय जाँदैछु, जहाँ एक मानवमा घट्ने घटनालाई हामी सबै मिलेर कुनै पनि मुद्दा मामला अड्डा अदालतसम्म गएर पैसा खर्च गरेर आफूले न्याय माग्न नपरोस् भनेर यो धरतीमा एउटा जहाँ नाम र उद्देश्यका साथसाथै हामीले यो कर्म गर्नुपर्छ। हामीले बाँचुन्जेलसम्म यो धरतीमा रहन्जेलसम्म धरती आमाको संरक्षण गर्नुपर्छ, धरती आमालाई सम्हाल्नुपर्छ। उहाँको छातीमाथि टेकेर हिँडेका छौँ, हामीलाई उहाँप्रतिको भाडा छ भन्दै हामी एउटा प्रकृति, एउटा धार्मिक र आध्यात्मिकताका साथै एउटा मानव धर्म जगाउन म रोज थापा माथि परमात्माले, धरती आमाले यो सृष्टिमा धरतीमा दिनुभएको छ। त्यसै कारणले यो प्रकृतिबाट अलरेडी सबै नामाकरण सबै दर्ता भएर आइसकेको छ, तैपनि यहाँ चाहिँ अभिज्ञ र अज्ञानताको गरिबीहरूको त्यो ज्ञान बुद्धि विवेकको जुन एउटा गरिबहरूको जन्म भएका छौँ। हामी काम गर्दैनौँ, धेरै बोल्छौँ, हामी काम गर्दैनौँ, धेरै बोल्छौँ भनिन्न। कामलाई हिरो पारेर अगाडि बढ्नु महान बनिन्छ, जहाँ कुरालाई हिरो पाऱ्यो भने त्यो फल खान्छ। र हामीले धेरै ठाउँ ठाउँमा घटनाहरू समेट्दै गर्दाखेरि भोलि केही जाने तैँले त को होस् भन्ने वातावरण क्रिएट नगर्नलाई सबैलाई आजको सयौँ हजारौँ लाखौँ पुस्तापछि पनि आफ्नो छाती खोलेर यो मानव धर्म जगाउनु पर्छ भनेर आम सम्पूर्ण विश्वभरि छरेर बस्नुभएको मानवहरू र नेपालको रगत र नेपालको माटोबाट पनि यो विश्व मानव र विश्व सृष्टिले चाहिँ what is a life for the human, what is a religion for the human, what is a service for the human, what is a love for the human, what is a respect for the human भनेर they must create है, they must create by our brain, by our self। हामीमा बी कन्फिडेन्ट, बी इन्डिपेन्डेन्ट भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर यो रजिस्ट्रेसनको लागि म लगायत हामी सम्पूर्ण जति पनि सत्य कर्मलाई साथ दिनुहुने सम्पूर्ण महान मानवप्रति हार्दिक नमन छ। जहाँ जहाँ विश्वबाट जहाँ जहाँ छरेर बस्नुभएको छ, हामीले यही लगायत हामीले जन्माउन पर्यो, हुर्काउन पर्यो, साना साना बाबु नानी पुस्तालाई एक गराउनु पर्यो। हामीले बाँचुन्जेलसम्म सत्कर्म गर्नु पर्यो र सत्य मार्ग गर्नु पर्यो। कुनै पनि बाटोमा हिँड्ने कुनै पनि होस्, काहीँ पनि कुनै पनि आर्थिक कमजोर नहोस्, उहाँमा कुनै दिन पनि मसँग पैसा छैन, मैले बाँच्न पाइनँ भन्ने दिन नआओस्, हिंसामा नपरोस्। कोही पनि अब मलाई मार्यो, मसँग त पैसा छैन, मेरो बोल्ने मान्छे छैन, म कहाँ जाउँ भनेर रुखमा डोरी लाएर आत्महत्या गर्न नपरोस्। बिखहरू कुनै पनि पोइजन खाएर उहाँले आफ्नो जीवनलाई खाउँ खाउँ लाउँ लाउँ भन्दा भन्दै कुनै पनि साथ सपोर्ट नपाउनाले उहाँहरूले धेरैले हत्या गरेको, धेरैले बाँच्ने आधारै नभएको हुनाले आज रोज हेल्पिङ ह्यान्ड जन्मिसकेको छ विश्व मानवको लागि र सिङ्गो नेपाल र नेपालीले गर्व गर्न लागेको एउटा कर्म हामीले गर्न पाउनु नै हाम्रो सौभाग्य हो। म त अत्याधिक खुसी छु हजुर। म यो धरतीमा कोहीसँग न त राम्रो बन्छु, न त गतिली बन्छु, न त सफाइ बन्छु। म बन्छु त सिर्फ दुई चिजको बन्छु, एउटा परमात्माको बन्छु, धरती आमा सृष्टि भगवान्को भने एउटा स्वयं आत्माको बन्छु। किनभने संसारमा मैले सबैको आँखा छल्न सक्छु होला, तर परमात्माको आँखा छल्न सक्दिनँ, आत्माको आँखा छल्न सक्दिनँ। मैले गलत गरिहालेँ भने मलाई भत्त त त्यो जिउँदै आगो लाउँछ, मलाई एकदमै आउँछ, सङ्कल्पहरू धेरै चलिरहेको हुन्छ। त्यस कारणले हामीले एकदम इमान्दारपूर्वक, एकदमै झुटो नबोलिकन, झुटो आश्वास नदेखाइकन, धन सम्पत्ति पैसा सत्ता नाम पदको कुनै नक्कली शक्तिलाई नचलाइकन हामीसँग जे छ त्यसमै रमाएर हामी आम मानिसलाई चाहिँ एउटा मिडल अफ the life बनाएर स्कुल नहुनेले स्कुल जान पाउन पर्यो। अब पैसा छैन, हस्पिटलमा मर्ने अवस्था छ, उहाँहरूलाई हामीले गर्न पर्यो। अब एउटा व्यक्तिले मात्रै होइन, हामी भन्न सिक्न पर्यो, म मात्रै होइन, हामी भन्न सिक्न पर्यो। हामीले सत्कर्म गर्न पर्यो, आध्यात्मिक र धार्मिक तरिकाले हामी मर्नुपर्छ, मर्नुभन्दा अगाडि सत्कर्म गर्नुपर्छ भनेर सबैजना जहाँ जहाँबाट जति पनि आत्मादेखि लाग्नुभएको छ, हजुरहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू प्रष्ट हुनुभएको छ। म यहीँ आएर बस्दा पनि धेरै केसहरू आउँछौँ, लाखौँ हजारौँ केसहरू आइरहेको हुन्छ। त्यस कारणले अब म रोज थापा भए पनि नभए पनि आम मानवले चाहिँ बुझ्न पर्यो कि ओहो, हामी त नर्कमा रहेछौँ, हामी सत्कर्म गर्नुपर्छ। यहाँ पूजापाठ, हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट भने एकअर्कामा धर्ममा विवाद गरेर, जातमा विवाद गरेर, वर्गमा विवाद गरेर, लिङ्गलाई विवाद गरेर जति पनि तपाईँहरू हिँड्नु भएको छ नि, यो सोच्नुहोस्, तपाईँ आफैले गर्व छातीमा हात राखेर सोच्नुहोस् कि तपाईँको जीवन नर्कमा छ, यहाँ केही पनि छैन। नर र नारीको सृष्टि हो, सजीव तथा निर्जीव वस्तु सृष्टिमा हुनुहुन्छ। त्यो सृष्टिलाई हामीले शिरमा राख्ने हो। उहाँलाई शिरमा राख्नेपछि उहाँहरूसँग झुकेपछि हाम्रो जीवन स्वत सफलतै सफलता सफलतै सफलता। सत्य आगोमा कुल्चिन पर्यो, सत्य पानीमा कुल्चिन पर्यो, सत्य काँडामा कुल्चिन पर्यो, सत्य हरेक शैतानको गाली गोज तेरो मेरो या त्यहाँ दुनियाँ थरी भन्छ, सहन पर्यो, धैर्यता रहन पर्यो। असल मान्छे बन्नको लागि अत्याधिक कठिनाइ चिजहरू आउँछ, त्यो कठिनाइ चिजलाई पनि सहनशीलताले पार गर्नु पर्यो। त्यस कारणले हाम्रो जीवन स्वर्गमय छ। एक मुठी सास रहँदामा सास जानु पर्दैन, सास गएको त यो हाम्रो आत्मा आफ्नो हो, शरीर आफ्नो होइन। प्रष्ट तपाईँको मेरो हातमा, प्रत्येकको हातमा टिकट छ, जाने टिकट, तर यति हो डेट फिक्स छैन, यति हो तपाईँको मिति फिक्स छैन। मिति फिक्स हुने दिनमा तपाईँले जान्न भन्न पाउँदैन, आफैले लग्यो। त्यस कारण यस्तो कर्कलाको जस्तो जीवन छ हाम्रो। लडाइँ झगडा नगरौँ, तेरो मेरो नभनौँ, त्यो यताउता नगरौँ, ए यो ठुलो मान्छे, यो यस्तो मान्छे होइन। ज्ञान बुद्धि विवेक सत्कर्म सत्मार्गले मानिस ठुलो बन्छ। एकदम सूर्यको किरण, आकाशको तारा, चन्द्रमाको ज्योति जस्तो बनेर एउटा आत्मालाई भरभराएर सगरमाथाको शिखर जस्तै, हिउँ जस्तै सेतो बनाएर म सेतो ड्रेस लाउँछु। हेर्नुहोस् हेर्नुहोस्, सत्य कर्म गर्नको लागि अत्याधिक कठिनाइ छ, तर यसमा सफलता सफलता छ। भर्याङहरूको खुट्किला तर्न धेरै गाह्रो हुन्छ, हरेक चट्टान आउँछ, हरेक तपाईँको द्वन्द्वै द्वन्द्व आउँछ, तपाईँको पुरै ए हावा हुरी बतास, तपाईँको बाढी पहिरो सबै आउँछ, तर पनि त्यो पनि हाम्रो जीवनको यात्रा हो। त्यस कारणले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, रोज थापा सदा सर्वदाको लागि हजुरहरूको लागि साथमा छु। I'm with you always time, don't be afraid, okay? अब हामी जाँदैछौँ जाँदैछौँ, सबलाई लभ you. यस्तो जीवन छ, अब के भयो के भयो, त्यस्तो छ जीवन है। त्यही भएर जीवनलाई एकदम सुख र शान्तमय राख्नको लागि आफै शान्ति हुनपर्छ, आफै सन्तुष्ट हुनपर्छ, आफै ज्ञानी बन्नुपर्छ। अर्कोलाई ज्ञानी राख्छु, अर्कोलाई राम्रो बनाउँछु भन्दा आफै नराम्रो हो भने त्यो हुँदैन। त्यस कारण आफै राम्रो बन्नु पर्यो, आफै ज्ञानी बन्नु पर्यो, अर्को परिवर्तन ल्याउन स्वयं आफू परिवर्तन हुन पर्यो। सत्य कर्म हो। हेर्नुहोस्, आजको भोलि केही हुँदैन। आजको सयौँ लाख, सयौँ हजारौँ लाखौँ पुस्ता पछिको लागि नि गर्वमा छातीमा हात राखेर ओहो, मानव धर्मभन्दा ठुलो, मानव सेवाभन्दा ठुलो के रहेछ त, धर्म त यहाँ पो रहेछ त भनेर हरेक भावी पुस्ताले खोज्ने गरेर हामीले काम गर्नुपर्छ। हस्, जय मानव सेवा, जय नेपाल, जय मातृभूमि। नमस्कार। ए मेरो आमालाई नमस्कार।
नमस्कार।
जय होस्, मानव सेवा।
जय होस् मानव सेवा।
ए मेरो आमा त धेरै खुसी शान्त, लास्टमा भयो नि छोरीलाई चिन्नुभयो। जय होस्।